སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་ལས་སྒྲོལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་ལས། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལས་སེམས་ཡུན་རིང་དུ་གནས་པར་གྱུར་ཅིག།
अब बुद्धिस्ट भन्छौँ नि त, हामीहरूले चाहिँ नाङ्बा भन्छौँ। नाङ्बा भनेको चाहिँ बाहिरभन्दा हामी आफू आफूभित्र इनर प्र्याक्टिस गर्छौँ क्या, इनर कल्टिभेसन गरेर इनर प्र्याक्टिस गर्छौँ। अनि हामीले चाहिँ हामीलाई मात्र नभएर समस्त प्राणी, छ लोकको प्राणी, हामी चाहिँ अब अल सेन्टिएन्ट बिङ्स भन्छौँ कि हामी यो पृथ्वी मात्र नभएर चाहिँ हाम्रो छवटा लोक छ। जस्तो त्यसमा चाहिँ मानव लोक हुन्छ, देवताको लोक हुन्छ, नर्क लोक हुन्छ, पशुपक्षीको लोक हुन्छ। अनि अर्को यो एउटा चाहिँ हिदा भन्छ। हिदा भनेको चाहिँ कस्तो भनेको चाहिँ प्रेत लोक। यो लोकमा भएको सम्पूर्णलाई चाहिँ यो अब जबसम्म हामी बुद्धत्व प्राप्त गर्दैनौँ तबसम्म हामी सफरिङमा बस्छौँ भन्छ क्या। हामी चाहिँ world is full of samsara भन्छ। संसारा भनेको चाहिँ पेन। जबसम्म चाहिँ यो संसारबाट हामी उम्किँदैनौँ तबसम्म चाहिँ हामीलाई यो सफरिङ गर्नैपर्छ भन्ने खालको हुन्छ। अनि त्यही भएर चाहिँ त्यो सबै यहाँ छ लोकको प्राणीहरू चाहिँ यो खोरवा भन्नाले यो सफरिङबाट चाहिँ मुक्ति भएर चाहिँ बुद्धको भूमिमा प्राप्ति होस् भनेर चाहिँ हामी पूजा गर्छौँ।
यहाँ चाहिँ बाउ आमा बच्चाहरू सबैजना यति बिजी छ कि मिन्स उहाँलाई भोलि आज बच्चाहरूलाई मात्रै नभइकन यहाँ सबैजना यति बिजी छ हुन्छ नि, मतलब कसैलाई केही भए पनि अब हिँड्ने मान्छे हिँडिरहेछ, अब हुनेलाई भइरहेछ क्या त्यहाँ। अब फर इक्जाम्पल अस्ति एउटा भाइ बिचरा त्यहाँ एक्सिडेन्टमा पर्नु भयो होइन, अनि अब त्यो भाइ एक्सिडेन्ट भएर बित्नु भएपछि त्यो एकजना मान्छेको घरमा त्यहाँ अब लास छ होइन, एकजना मान्छेलाई दुःख परेको छ। तर अब कतिपय मान्छे हामीहरू जस्तो बनाउँ न, हामीहरू जस्तो बनाउँ, कति धेरै मान्छेहरू त्यहाँ बाटो बन्द छ, हामीलाई काममा पुग्नुको ढिलो भइरहेको छ कि सोच त्यता छ हुन्छ नि। अब यता मान्छेको एउटा ठुलो लोस भएको छ, त्यतातिर छैन कि। त्यस्तै गरेर त्यो त एउटा इक्जाम्पल दिएको होइन। त्यस्तै गरिकन यहाँ पनि अब घरमा बाउ आमा बच्चाहरू सबै बिजी छ, मर्नुको बारेमा भोलि मरेपछिको के हुन्छ भन्ने कुरा बारेमा कहिले केही पनि सोचेको छैन। सबैले फ्युचर is to long भनेर हुन्छ नि, सबैले लङ जर्नी भनेर सोचेर हिँडिरहेको छ। तर हामी वास्तवमा सोच्ने भने हाम्रो लाइफ we don't know, कतिखेर एक सेकेन्ड पनि लाग्दैन हो, तर सोचाइ हाम्रो कति लामो छ होइन, एकदम सयौँ वर्षको छ।
सयौँ वर्षको हुन्छ।
भन्ने गर्छ नि होइन, तिम्रो सपना चाहिँ समुद्र जस्तो छ अरे, तर तिम्रो लाइफ चाहिँ त्यसमा एउटा बुन्द, पानीको बुन्द जस्तो छ अरे कि टेम्परेरी एकदम केही थाहा नै छैन कि कतिखेर के हुन्छ। भनौँ सबैजना स्ट्रेसमा हिँडिरहेछ, हामीले आफ्नो स्ट्रेस कम गर्नको लागि के गर्नुपर्छ भनेर बिहान बिहान उठेर अर्को केही पनि गर्नु नसक्यौँ तपाईँले बिहान उठेर 5 मिनट मात्र आफूलाई माया गरेर आफूलाई दिएर अलिकति मेडिटेसन गरे पनि त्यसमा पनि तपाईँ आफूले आफूलाई चिन्नु सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएको छ है। तर कसैलाई पनि फुर्सद छैन यहाँ। तर म चाहिँ चाहन्छु कि सबैलाई यो फुर्सद होस्, सबैजना बुद्धिज्मलाई फलो, बुद्धिज्म भन्नाले अब सबैले आफ्नो बिलिफ सिस्टमलाई त्यो फलो गरून् होइन, सबैलाई एउटा शान्तिको पैसा यो सबै कुरा भन्नेहरू पनि मतलब मान्छेले कमाउँछ तर शान्ति छैन भनेदेखि त्यहाँ केही पनि छैन।
अब नेपालमै जन्मिएको मान्छे र बुद्ध जन्मेको ठाउँमा जन्मेको मान्छे, तपाईँले हेर्नुहोस्, हामी कहीँ पनि हिँड्छौँ, हामीले भगवान्लाई प्रे गर्छौँ होइन। हामी विश्वास गरेको कारणले हाम्रो नेपालीहरू हेरौँ या हाम्रो जाति कुनै पनि गरौँ, त्यही ठुल्ठुलो घटनाहरू परेको हुँदैन। हामी अधिकतर भनौँ नेपालको अधिकतर भन्ने हो भने म चाहिँ 1-2% या 3% मान्छे मात्र होला मागेर खाने भनौँ, सबै मेहनत गरेर। त्यो एउटा बुद्धकै विश्वास हो क्या। हामी एकमा विश्वास गर्छौँ, भगवान्प्रति विश्वास गर्छौँ। त्यसैले अब तपाईँ हेर्नुहोस्, अब तपाईँले मलाई देख्नु सक्ने चाहिँ केही छैन होला, तर म आफूले आफूले तपाईँलाई म एउटा तपाईँले के विस गर्छ बाटोमा के देख्छ भने हामीले अब तपाईँ हाम्रो बुद्धिस्ट धर्ममा ओम मणि पेमे देख्नु भएको छ। हामी कोही मरेको देख्छौँ या बाटोमा केही घटना भएको देख्छौँ ओम मणि पेमे भन्छौँ कि, त्यो मेरो लागि भनेको होइन कि हजुर। ओम मणि पेमे भनेको पुरा संसारसँग जोडेको, सबलाई राम्रो होस्, सबलाई दुःख नपरोस् भनेर ओम मणि पेमे गरेको, आफ्नो नाम लिएर चाहिँ गरेको चाहिँ छैन। त्यसैले एउटा कुरा चाहिँ हामी सच्चाइ यो याद दिनुपर्छ कि अब तपाईँले आखिर भन्नुभयो कसरी भगवान्लाई चाहिँ कसरी यो गर्नु सकिन्छ भन्ने कुरा, त्यो चाहिँ आफ्नो आफमा विश्वास हुनु पऱ्यो। अब मैले के गर्छु र तपाईँले के गर्छ, विश्वास भएपछि मात्र त्यो धर्म चल्ने हो। जस्तो अहिले हामीले देखाउनलाई चाहिँ गरेको होइन, यसमा अब विश्वास हो। अब हामी पहिलेदेखि गरिआएको के गरौँ, पूजा गरौँ भनेर गरेको हो, त्यही देखाउन खोजेको यहाँ आज।
बुद्धको सान्दर्भिकता यो त झन् बढ्दो छ। अहिले नै तपाईँ हेरिराख्नुहुन्छ, अहिलेको विश्व राजनीति शक्तिकै सङ्घर्षमा चलिरहेछ। यसमा बुद्धको मेसेज भनेको शान्तिको लागि हो। अब अहिले विभिन्न ठुला राष्ट्रहरू जो शक्ति राष्ट्रहरू चाहिँ खनिजको निम्ति आफूलाई समृद्ध बनाउन, आफूलाई सबभन्दा शक्तिशाली बनाउन, खनिजको निम्ति आफूलाई ठुलो बनाइराख्नको निम्ति युद्धमा होमिएका हुन्छन्। तपाईँ हामीले भर्खरै देखिरहेको भनेको युक्रेन युद्धदेखि अहिले चलिरहेको इरान युद्धसम्मका कारक कुराहरू त्यही नै हुन्, जसमा बुद्धको मेसेज एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यो गर्व गर्ने हामीले, किनभने बुद्ध नेपालमा जन्मेको थियो र हामी नेपालबाट आएका छौँ।
बुद्धले चाहिँ आफ्नै जिउ ज्यान मान्छेले के अरे त्यो दिएको छ कि हाम्रो त नमो बुद्धमा छ नि तपाईँको। अब त्यही बाघाहरू छ नि, खानु नपाएर बच्चा सबै त्यसो भएर बस्दाखेरि बुद्धिस्टले एकदमै उसले प्यारो लगाएर अब आफ्नै यो हजुर, त्यही मासु काटेर उनीहरूले दान दिएको छ कि त्यही। अब त्यसै भएर अब मान्छेको मारेर नखानु, आफूको जति छ मान्छेले दिनु। त्यही खेत बारी खन्ने मान्छेले अब बुद्धिस्ट भनेको के हो थाहा पनि छैन नि त, धर्म भन्ने के पनि छैन। पछि पछि उमेर माथि हुँदै अब लामाहरूसँग सङ्गत गर्दै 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 गर्दाखेरि त अब बुद्धिस्ट भन्ने यो रहेछ भनेर बुद्धिस्टको धर्म गर्नुपर्ने सबैले नि। अब कोही अब रिस चर्को, कोही अब मूर्खहरू भएर कस्तै हुन्छ नि, कारमार गर्ने यसो। अब त्यसमा चाहिँ छोडेर अब बुद्धिस्ट जसो गरेर धर्म लिएर।
अब किन बुद्ध भगवान्ले उहाँको टिचिङ अब 84,000 टिचिङ छ नि त, त्यो चाहिँ अब कुन लेभलले कसरी बुझ्ने भने त्यसो पाराले बनाउनु भएको छ कि। अब अहिले यङ जेनेरेसनलाई कसरी बुझाउने हो, त्यो चाहिँ अब अहिलेको मान्छेहरूमा चाहिँ भर पर्छ। संसारमा अहिले धेरै वार भइरहेको छ, सबै ठाउँमा शान्ति शान्ति आइरहन् अनि सबैजना खुसी रहन्। May all sentient being get enlightened. ཐུགས་རྗེ་ཆེ།